ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, सधैँ आज पनि स्वस्थानी माताको दिव्य कथा लिएर उपस्थित भइसकेका छौँ। सकिन्छ भने फुल फल लिएर हात जोड्नुहोला, सकिँदैन भने मानसिक पूजाका लागि मानसिक प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमर्तस्तुर्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदु सुरः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबभु शुक्लाम्बलाम्बालिका मालालङ्कृत कुण्डला प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान ध्यान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी वदन भुजस्पति त्रैलोक्य माता चिरमुखं करोति वाचालं पंगुलं गैतिकृं व्यक्ता परमानन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय तस्मै प्रसाद वक्ष्यामि नारायणी कथाम्यं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुद्रेत। ध्यान मन्त्र पुष्पाञ्जलि भगवान भगवती स्वस्थानी देव्यै नमो नमः। अथ त्रयोदशोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछि घटना पनि सुन। जब पौष शुक्ल पूर्णिमाका दिन पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्ति रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लाग्नुभयो। इन्द्रले यो खबर चाल पाएर देवताहरूले सँग भने, हे देवता हो, अब पापिष्ट तारकासुरको दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनेर गर्भदेखि पाउँ भनेर व्रत बसिन्, जसका गर्भबाट पुत्र जन्मन तिनै बालकले मेरो शत्रु अथवा तारकासुरको अन्त्य गर्नेछन्, तारकासुरलाई मार्नेछन्। अनि म अमरावती हातपारी राज्य गर्न पाउला। अहिले म श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरापन्थमा गई कामको लोभ मोह मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखाबादी ब्रह्मचित्तमा लगाई बाघ अष्टले तपस्या गर्न लाग्नुभएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोह मानमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। यदि इन्द्रले भनेको सुनेर वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छ? कामदेव नगई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी आउलान्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के काम बोलाउनु भयो? कामदेवले प्रश्न सुनेर इन्द्र आज्ञा गर्छन्, हे कामदेव, श्री महादेव उत्तरापथमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बानी आफ्नो निज स्वरूपमा तपस्या गर्न लाग्नु भएको छ। बिना महादेव यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्छ? त्यसै कारणले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। यदि इन्द्रको वचन सुनि कामदेव हवस् भनी आफ्नै स्त्री रतिलाई समेत भई उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यसपछि कामदेवले धनुषटङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्म ताकी प्रहार गरे। श्री महादेवले चाल पाउनु भएको क्रुद्ध भई आँखा उघारी हेर्दा तिनैवटा आँखाबाट अग्निको ज्वाला निस्केर कामदेव तुरन्त भस्म भई। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर नाना प्रकारले शोक गर्न लागिन्। महादेवको पाउ परिन्, बिन्ती गरिन्, हे भगवान, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्तो भने दुष्टको संहार गर्ने, साधुको रक्षा गर्ने, फेरि शरणागतलाई आएकालाई शरण दिने, अभय वर दिने, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले नसकेको म स्त्री जातिले के सकोला? हे भक्तवत्सल, मलाई विधवा नबनाई मेरा स्वामीलाई चाँडै बचायो, मेरो मनलाई सन्तोष पार्नुहोस्। यसै प्रकार रतिको नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक र स्थिति गरेको सुनि महादेव अति करुणा भयो र आज्ञा भयो, हे रति, यो जन्ममा तिमीले स्वामी पाउँदैनौ। द्वापरयुगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार हुनेछ त्यसबेला कृष्णका पुत्र प्रद्युम्न तिम्रो पति कामदेवले जन्म लिनेछन्, अनि मात्र तिमी दुईको स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनि रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर गइन्। त्यसपछि महादेवले सतीलाई सम्झँदै सतीदेवीको कहाँ जन्म लिनु भनी ध्यान दृष्टिले विचार गरी हेर्न लाग्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती गएको जन्म लिनुभएको र महादेव स्वामी पाउँ भनी तीर्थव्रत जप दान यज्ञ गरी विष्णुको उपदेशले स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भनी विचार गर्नुभयो। अनि त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीको व्रत गरेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत सकेर हातमा अर्घपात्र लिए श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी, हे निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ सृष्टि स्थिति समारकर्ता तपाईँलाई पञ्चमहाभूत अनि तपाईँ सत्य रज तम त्रिगुण पनि तपाईँ, ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनले नसकेको म कसरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस्। नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेला इन्द्रस्वरूप महादेव टक्क पुग्नुभयो।
पार्वतीले आफ्नो अगाडि इन्द्रराजलाई देखेर यथायोग्य स्वागत गरी पूजा गरी भन्नुभयो, हे इन्द्र देवेन्द्र, के कामले आउनुभयो? आज्ञा होस्। पार्वतीको वचन सुनि इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाऊँ भनी यो व्रत गर्यौ, तर यो राम्रो भएन। श्री महादेव कथा कस्ता भने महाघृणी निघृणी सर्पका गहना लगाएका, कमर बाघको छाला बेरेका, भूत प्रेत पिशाच प्रथम गणसहित लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भई हिँड्ने घोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी यस्ती कोमल परम सुन्दरी, तिमीलाई श्री महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी मलाई स्वर्गको रानी हौ। यदि इन्द्रदेव स्वरूप महादेवले आज्ञा गरेको सुनि पार्वतीले अति क्रोध गरी राता राता आँखा बनाई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले स्वस्थानीमा परमेश्वरको व्रत गरिरहेको ठाउँमा आएर श्री महादेवले यस्तो निन्दा गरिस्, अब मैले यो सहन गर्न सकिनँ, अब तँलाई श्राप दिन्छु। यदि भनी श्राप दिन तयार हुनुभयो। पार्वतीले यो दृढ भक्ति देखेर इन्द्रस्वरूप भएका श्री महादेव श्राप गरिलिन् भनेर डराउँदै आज्ञा भयो, पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। यदि तिमी यति भनी शिवजीले आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो। पार्वतीले महादेवको दर्शन पाई मनमा आनन्द गरी कोटी कोटी प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत जप यज्ञ जप तप हजुरको दर्शन पाइन। वैकुण्ठनाथ श्री विष्णुका उपदेशले स्वस्थानी माताको व्रतको प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनि श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह तिम्रा गर्न तिम्रा माता पिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनी महादेव र पार्वती हिमालय पर्वतको हिमालयमा जानुभयो। शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानका लागि माग्नुभयो। हिमालय पर्वतले महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वती श्री महादेव स्वामी पाउन लागिन् भनी हर्ष माने। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर गरी आफ्ना श्री मेनकालाई भने, हामी धन्य रहेछौँ, पार्वती कन्यादान दिन भनी महादेव आउनुभएको छ। अब कन्यादान दिन सामग्री तयार गरेर वशिष्ठ आदि गुरु ज्योतिषलाई बोलाएर लग्न ठहराउँ, विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तीन लोक देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूले निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई आएर यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञको लागि गरे, ऋषिहरूले वेद पाठ गरे, अप्सराहरूले नाचगान गरे। देवकन्या ऋषिकन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य नाग आना नाना वस्त्रलाई अङ्का पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्ना पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य रत्नको जडित गरेको गहना कपडा लगाई दी श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे। हिमालयले तिलकुश लिएर पार्वतीको हात समाई मेनकाको पार्वतीको हात समाई मेनकाको सुनको कमलले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तपाईँको गोत्र के हो? गोत्र उच्चारण गर्न नगरी केही कारण नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सुनेपछि श्री महादेव उत्तर नदिई नसकी अनेक लीला गर्ने महादेव शिर निभाएर बसिरहनुभयो। हिमालयले पर्वतले पार्वतीको हात समाते श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसको हो भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले आएर वीणा बजाउँदै भने शिवगीत गाएर नाच्न लागे। यो देखेर देवताहरू हिमालय नारदसँग रिसाउन लागे। हिमालयले भने, कुसुमायामा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसको मायाले ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ, फेरि एकै सेवाबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुहुन्छ। अब फेरि एक मात्र हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद हुनुहुन्छ, ध्वनि रूप हुनुहुन्छ। त्यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणा बजाएको धुन बनाएको। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसको बाबु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैन, 33 कोटी देवताका नै पिता माता चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप ताप र सन्ताप हरेर पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माको पनि उहाँको वर्णन गर्न नसकेको म कसरी गर्न सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। यदि नारदजीले भनेको सुनि सम्पूर्ण देवताहरूले यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदको भनेको कुरा सुनि त्यसपछि हिमालय पर्वतले आफ्नै पुत्री पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। तीन पटक परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि सदापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालय भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गौरव पनि धन्य रहेछ। तिमी जस्तो भाग्यमान सप्तद्वीपमा को हुन सक्छ, दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायो। अब आज्ञा दिए, हामी आफ्ना आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भन्दा हिमालय पर्वतले बिदा दिए। देवताहरूले पनि श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भई आफ्ना आफ्ना आश्रम गए। ओम स्वस्ति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वरी व्रतकथां पार्वती कन्यादान नाम त्रयोदश उत्सव। ओम स्वस्थानी देव्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब फेरि छोटो पुष्पाञ्जलि लियौँ, तत्पश्चात समापन गरौँ। ओम उपनयतु मंगलम वह सकल जन्म मंगलाय श्रीमान दिनकरण किरण निबोधित नव नलिन दल निवेक्षण कृष्टकाले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रण सन्तु पुत्रण सन्तु पौत्रण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्वार कथा प्रसंग या कुन्देरतुषार हाधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्म च शंकर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यपहा। कायेन वाचा मनसा बृहद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्य सकलं परस्मै नारायणाय समर्पयामि। ओम स्वस्थानी देव्यै नमो नमः।